मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार, म लोपेन टासी छेपेल। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्छु। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शुक्रबार जेठ 29 गते जुन 12 तारिक छेपा निसु चाप्दुन अर्थात् सागा दावा महिनाको चाहिँ 27 गते, तिथि कृष्ण द्वादशी। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि यो दिनको खाम मेखाम वर्ग कुकुर वर्ग परेछ, आगो खाम कुकुर वर्ग पर्यो। योग चाहिँ यो दिनमा कस्तो छ त भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले धन क्षति योग भनेर चाहिँ भन्छौँ। यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ सेन्दुर जेस कुन्जक जमठोक ज्यापा सोक न्याङेन होवे दोन्मे टुप। यो जुन चाहिँ माटो वायु भेद भएको बेलामा चाहिँ धनको चाहिँ क्षति हुन्छ अरे। से नोर जे भनेर भन्दैछ नि हैन, अन्न धनहरूको चाहिँ क्षति हुने, नष्ट हुने हो, त्यस्तो हुन्छ अरे। कसरी चाहिँ हुन्छ भन्दाखेरि कुन्जक जमठोक जेबा सोक, कसै अब चोर डाकुहरूले चाहिँ चोरेर लाने, लुटेर लाने, खोसेर लाने, हामीलाई मारपिट गरेर त्यसरी लाने हो, त्यस्तो हुन्छ अरे। न्याङेन होङ वेस, त्यसैले गर्दाखेरि हामीले एकदमै दुःख पाउँछौँ अरे। दुःख पाइसकेपछि चाहिँ दोन मिटुप हामीले सोचेको कुराहरू पनि पुग्दैन भनेर चाहिँ यहाँनिर भनिरहेछ। योगले बताएको हो, योग चाहिँ राम्रो छैन रहेछ। नामगो चाहिँ के पर्यो भन्दाखेरि नामगो बाघ भनेर परेको छ, गर्नु नहुने बाघमा तोङलेन मिरुङ भनेर चाहिँ भनेर आएको हुन्छ। अर्थात् हामीले चाहिँ मग्नी गर्नु जानु भएन, छोराको लागि बुहारी भनेर मग्नी गर्नु जान्छ नि, त्यो गर्नु जानु भएन। उताबाट पनि छोरीलाई चाहिँ ज्वाइँकोमा चाहिँ पठाउने हुन्छ नि हैन, त्योहरू गर्नु भएन। वेडिङ सेरेमोनीहरू गर्नु भएन, विवाहहरू गर्नु हुँदैन यो दिनमा। यो दिनमा विवाहहरू गरी पठायो भने पछि गएर सम्बन्ध राम्रो हुँदैन। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र ठाकर भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र हो, परिवर्तन भएर गइहाल्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले घरमा पूजा अर्चनाहरू गर्नुको लागि, हामीले प्रवचनहरू सुन्नुको लागि, शीलहरू थाप्नुको लागि, शील लिनुको लागि राम्रो। आफूभन्दा उच्च स्तरको गुरुहरूलाई चाहिँ त्यसरी अब दान दक्षिणाहरू चढाउने हुन्छ नि हैन, राम्रो। कतै गुम्बा बनाउँदैछ, गुम्बामा पनि हामीले यसो डोनेसनहरू दिनुको लागि राम्रो। छेतेनहरू बनाउँदैछ अथवा कुहरू बनाउँदैछ, त्यहाँ पनि अब त्यसरी चाहिँ हामीले सहयोग स्वरूप अनि डोनेसनहरू दिनुको लागि राम्रो। वृद्ध आश्रमतिर पनि हामीले सहयोगहरू गर्नुको लागि राम्रो, त्यस्तो परेको रहेछ। अनि आफूले चाहिँ आफ्नो लागि चाँडै गर्नुपर्ने काम हुन्छ नि हैन, त्योहरू गर्नुको लागि राम्रो रहेछ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु राम्रै छ। किन भन्दाखेरि छेपा निसु चाप्दुन पऱ्यो नि, टिबेटन महिनाको चाहिँ 27 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ घेवा फेल अरे, हाम्रो पुण्य बढेर जान्छ, वृद्धि भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। फेरि मैले यहाँ देखाएँ, तपाईँहरूले नहेर्नुहोस् है, यहाँ म चिन्डे भइरहेको छु नि फेरि है, हामी त लामो हो, चिन्डे पार्नुपर्छ। अलिकति लामो भयो भने त हामीलाई त एकदमै कस्तो हुँदो रहेछ नि, अघि गाह्रो हुँदो रहेछ, के भारी बोकेको जस्तो हुँदो रहेछ। चिन्डे गऱ्यो हल्का हुन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ चिन्डे पारेको छु, हजुरले चाहिँ फेरि चिन्डे नपार्नु होला। कपाल काट्नुको लागि चाहिँ राम्रो छ। अब यो दिनको चाहिँ कुल मिलाएर हेर्दाखेरि योग राम्रो छैन, नक्षत्र राम्रो छ, विवाह गर्नु नहुने दिन परेको रहेछ। दोस्रो दिनको चाहिँ शनिबार जेठ 30 गते जुन 13 तारिक छेपा निसु चाप्गे अर्थात् सागा दावा महिनाको चाहिँ 28 गते, तिथि त्रयोदशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम माटो खाम वर्ग बुङ्गुर वर्ग परेछ। योग कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यो योगको बेलामा चाहिँ हामीले दुःखै दुःख पाउने, विवादतिर फस्ने, शत्रु सङ्घात हुनु पुग्ने हो, त्यस्तोहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि योग राम्रो छैन। यो दिनमा अर्को चाहिँ धुर भनेर परेको छ। यो धुर परेको बेलामा दुर्ताप मिरुङ भनेर चाहिँ भनेको छ नि त। हामीले मृतकको दाह संस्कार गर्नु हुँदैन, मान्छे बित्छ जलाउनु हुँदैन भनेर चाहिँ भनिएको। यो दिनमा जलाइ पठायो भने चाहिँ हामीलाई ठुलो ढिप लाग्छ, हामी मलामी जानेहरूलाई ठुलो ढिप लाग्छ, बिरामीहरू हुनसक्छ, हामीलाई त्यस्तो एकदम नराम्रो हुनसक्छ। हो, त्यसैले गर्दाखेरि चाहिँ हामीले दाह संस्कार गर्नु हुँदैन। मेला चलेको रहेछ, अब होम हवनहरू गर्नुको लागि चाहिँ अग्निदेव चलेको हुनुपर्छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छ, नक्षत्र डाँगे भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र, यहाँनिर एकदमै तेन्बे धुन्डुप कर्म भनेर भन्दैछ, एकदमै स्थिर रहने, हामीले सोचेकोहरू पनि पुगेर जाने हो त्यस्तो प्रकारको चाहिँ नक्षत्र अरे। यो नक्षत्रको बेलामा चाहिँ आफन्तहरू, इष्टमित्रहरू भेटघाट भेला भयो, त्यसरी चाहिँ रमाइलो गर्नुको लागि, पिकनिक भोज भतरा खानुको लागि राम्रो रहेछ भने हामीले चाहिँ गाई बस्तुहरू किन्नु ओर्नु राम्रो रहेछ। अनि आफूले शिष्यहरू राख्नुको लागि अथवा स्टुडेन्टहरू राख्नुको लागि, होस्टेलतिर राख्नुको लागि राम्रो, वाङहरू थाप्नुको लागि राम्रो हो भनेर भनिरहेछ यहाँनिर। हामीले वर्षमा वाङ चाहिँ थाप्नै पर्छ, आयुको वाङ भए पनि थाप्नुपर्छ। किन भन्दाखेरि हामीलाई आयुमा ठुलो ठुलो बाधाहरू भइरहेको हुन्छ नि त, त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले आयुको वाङ अर्थात् अभिषेक चाहिँ हामीले थाप्नुपर्छ। वाङहरू थाप्नुको लागि राम्रो रहेछ भनेदेखिलाई राप्नेहरू गर्नुको लागि पनि राम्रो छ। राप्ने भनेको प्रतिष्ठान भन्छ नि हामीले, होइन, प्रतिष्ठान गर्नुको लागि पनि राम्रो। नक्षत्रले भन्दाखेरि यहाँनिर व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो छ भनेर चाहिँ भनिरहेछ, व्यापारहरू पनि गर्नु है भनेर भनेको छ। त्यस्तै गरेर घरको जग हाल्नु, ढलानहरू गर्नु, घर बनाउनु सुरु गर्नु राम्रो भनेदेखिलाई हामीले चाहिँ धार्मिक स्थानहरू बनाइदिनुको लागि राम्रो रहेछ। अनि नक्षत्रबाट हेर्दाखेरि पनि जिन्सेक लासोको ज्यावरसँग जिन्सेकहरू होम हवन इत्यादि गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। यो दिन पनि योग चाहिँ दुःख पाउने योग रहेछ, तर नक्षत्र राम्रो छ। यो दिनमा धुर परेको छ, मृतकको दाह संस्कार गर्नु नहुने परेको छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। किन भन्दाखेरि छेपा घिसु चप्गे अर्थात् टिबेटन महिनाको 28 गते पर्यो। टिबेटन महिनाको 28 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ थाप्मो होङ अर्थात् लडाइँ झगडा हुन्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन, राम्रो छैन। यो भिडियोमा मैले तपाईहरुलाई 2 दिनको योगफल बताइदिएँ। मैले मेरो अर्को युट्युब च्यानलमा भिडियो हालेको छु। मैले सेराप निङबो पनि हाले भने धुक्कर धोक्पा पनि हालिसक्यो। धुक्कर धोक्पाहरू हामीले एकदमै सबैजनाले हेर्नुहोस्, पढ्नुहोस्। त्यहाँ मैले शब्दको अर्थ पनि बताइदिएको छु। धोक्पा गर्दाखेरिको त्यहाँ के भनेको छ त, हामीले खालि दोक दोक भनेर थपडी मात्रै मार्छौँ, तर अर्थसहित बुझेर चाहिँ हामीले पढ्यौँ भने चाहिँ साँच्चै नै राम्रो हुन्छ। हो, त्यसैले गर्दाखेरि हामी सबैजनाले चाहिँ त्यहाँ गएर हेर्नु होला, धुकार धोक्पा भनेर चाहिँ मैले हालेको छु। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। जसले पनि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।